धेरैजनाले सपनामा भगवान देख्नुहुन्छ, देवी देवता देख्नुहुन्छ, अनेक प्रकारका मूर्तिहरू देख्नुहुन्छ अनि प्रश्न गर्नुहुन्छ, गुरुदेव सपनामा मैले मूर्ति देखेँ, भगवान देखेँ, धेरै प्रकारका सपनाहरूको बारेमा। म यो भिडियोमा प्यारा भक्तवृन्दहरू, हजुरले सपनामा चाहे मूर्ति देख्नु, चाहे भगवान देख्नु, चाहे पूजा गरेको देख्नु, कुनै पनि धार्मिक कर्म गर्दै हुनुहुन्छ भने के फल मिल्छ भन्ने भिडियोको दुधको दुध पानीको पानी लिएर उपस्थित भइसकेको छु। हजुरले जो सपनामा भिडियो देख्नुहुन्छ त्यो भिडियोको बारेमा नै म बताउनेछु। यो भिडियोलाई हजुरले धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा, झिनो आशा मैले राखेको छु। त्यो झिनो आशालाई अझै धेरै अद्भुत बढाइदिने त्यो हजुरहरूको जिम्मेवारी हो। धेरैजनाले भन्नुहुन्छ, गुरुदेव म हनुमानजीको पूजा गर्दै थिएँ, भगवान शिवको पूजा गर्दै थिएँ, राधा कृष्णको पूजा गर्दै थिएँ, नारायणको पूजा गर्दै थिएँ, रामको पूजा गर्दै थिएँ। कसैले सेता कपडा लगाएर पूजा गरेको देख्नुहुन्छ, कसैले राता कपडा लगाएको पूजा गरेको देख्नुहुन्छ, कसैले पहेँला कपडा लगाएर पूजा गरेको देख्नुहुन्छ, कसैले गङ्गामा स्नान गरेको देख्नुहुन्छ, कसैले भाकल गरेको देख्नुहुन्छ, कसैले मन्त्र जपेको देख्नुहुन्छ, कसैले भगवान शिव रिसाएको देख्नुहुन्छ, कसैले भगवान शिव खुसाएको देख्नुहुन्छ, कसैले माया गरेको देख्नुहुन्छ, कसैले घृणा गरेको देख्नुहुन्छ। अब सपनाका धेरै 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 फल हुनेछन्, तर मैले मुख्य जो हजुरले धेरै जुनमा कमेन्ट गर्नुभएको छ त्यसको आधारमा चाहिँ म हजुरलाई भन्नेछु। पहिलो कुरा त हेर्नु, जस्तै हजुर हुनुहुन्छ नि त्यस्तै लाखौं व्यक्तिहरू भगवानलाई सपनामा त देख्न पाइएला भनेर साधु सन्त महात्माहरू तपस्यामा बस्नुभएको छ। उहाँहरूले पनि भगवानलाई सपनामा देख्नुहुन्छ, भगवानको क्रियाकलापलाई ध्यान गरेर मात्रै देख्नुहुन्छ। त्यसै भगवान अगाडि आएर बाबु के खायो के लगायो भनेर त भन्नुहुन्न। किन यस्ता मैला कपडा लगाएको, राम्रा कपडा लगाएको, कति सुन्दर देखिएको त भगवानले त भन्नुहुन्न। मनमा नै भगवानको, हाम्रो मन र भगवानको मनसँग बातचित हुन्छ, कुराकानी हुन्छ। त्यही अनुसार नै सन्त महात्माहरू तपस्यामा लीन हुनुहुन्छ। यसको तात्पर्य हजुरले मोटामोटी के बुझ्न सक्नुहुन्छ भन्दा भगवान देख्नु त निकै शुभ रहेछ। भगवानको दर्शन सपनामा पाइन्छ भने त्यहाँभन्दा ठुलो जीवनको लक्ष्य अथवा सफलता अरू केही पनि हुन सक्दैन। तर कस्तो कस्तो भगवान देख्दा, कस्तो कस्तो अवस्थामा देख्दा कस्तो फल मिल्छ भन्ने कुरा चाहिँ म हजुरका लागि बताउनेछु। सपनामा भगवान देख्नु निकै शुभ मानिन्छ, तर रौद्र रूप चाहिँ नहोस्, भगवान रिसाएको नहोस्, भगवानले क्रोध गरेको नहोस्। भगवान सपनामा रिसाउनु भएको छ, भगवान सपनामा क्रोधी भएर आउनु भएको छ, भगवानले सपनामा तलाई पख भन्नुभएको छ भने अवश्य पनि ख्याल गर्नु, हजुरले विपनामा कुनै अपराध गर्नुभयो, आमालाई हेला गर्नुभयो कि बाबालाई हेला गर्नुभयो कि कसैको केही चोर्नुभयो कि नचाहिने कर्म गर्नुभयो कि, एकपटक यसो यसो गरेर चारैतिर हेर्नुहोस् ताकि कुनै पनि अशुभता नभएको होस्। त्यो सपना देख्नु राम्रो होइन। भगवान रिसाएर आउनुभएको छ भने रिसाएका भगवान देख्नु, रौद्र रूप देख्नु राम्रो मानिँदैन। यदि हजुरले सपनामा पूजा गर्दै हुनुहुन्छ भने मनको शान्ति मिल्छ। अब हजुरलाई मनसँग सम्बन्धित, अब कतिजना एन्जाइटीमा हुनुहुन्छ, कतिजना डिप्रेसनमा हुनुहुन्छ, कसैलाई मनका अनगिन्ती सपनाहरू छन्, कुनै पनि मन सम्बन्धी समस्या छ भने त्यो समस्या निको हुँदैछ, समस्याको समाधान हुँदैछ र त्यो समस्याको समाधान छिटै हुँदैछ भन्ने कुराको सङ्केत हो। हजुरले भगवानको पूजा गर्नु सपनामा अब मनको शान्ति, उमङ्ग, हर्ष, उल्लास मिल्दैछ, यति कुरा बुझ्नुहोला।
सपनामा भगवानको आरती गरेको देखेपार के हुन्छ? धेरैको कमेन्ट आउँछ मलाई, गुरुदेव सपनामा आरती गरेको, कसैले आरती गर्नुहुन्छ, जय ओम ओमकारा भन्नुहुन्छ हैन, आरती गरिरहेको मजासँग परिवारहरू बसेर। धेरैले भन्नुहुन्छ फेरि सपनामा खुसी हुनु त राम्रो होइन अरे भन्नुहुन्छ। हो, सपनामा हाँस्नु अशुभ हो, तर पनि भगवानको पूजा गर्दा हाँस्नु अशुभ होइन। भगवान देखिसकेपछि त हरेक अशुभताको नाश हुन्छ, चाहे सपनामा होस् चाहे विपनामा होस्। त्यही भएर सपनामा आरती गर्दै हुनुहुन्छ, भगवानको भजनमा नाच्दै हुनुहुन्छ, आरती गरेर मन्त्रहरू वाचन गर्दै हुनुहुन्छ, यो सबैभन्दा राम्रो सङ्केत हो। सपनामा भगवानसँग कुरा गर्नु कुनै पनि समस्याबाट अब हजुर मुक्ति हुँदै हुनुहुन्छ। भगवानसँग सपनामा कुरा गर्नुभयो भने हजुरको जीवनमा चाहे जस्तो सुकै दुःख कष्ट आई किन नपरोस्, अब हजुरलाई सुखै सुख, शान्ति शान्ति, समृद्धि समृद्धि, जीवनमा उन्नति र प्रगति मात्रै मिल्दैछ। अरू कुराको केही चाहना हजुरले नराख्नु। जीवनमा सबै चिज मिल्छ, जीवनमा सम्पूर्ण कर्महरू पुरा हुँदैछन्, हजुरलाई सुख शान्ति र समृद्धि यस स्मृतिको प्राप्ति मिल्दैछ भन्ने कुराको सङ्केत हो। हजुर चिन्ता लिनु पर्दैन। भगवानसँग कुरा गर्दै हुनुहुन्छ भने भगवानको सहायता हजुरलाई प्राप्ति हुनेछ। सपनामा भगवानको टुटेको मूर्ति देख्नुभयो भने निकै अशुभ हुन्छ। कहिलेकाहीँ फुटेको टुटेको मूर्तिहरू, एउटा हात छैन भगवानको, टुटेको मूर्ति देख्नु भएको छ भने निकै अशुभ हुन्छ। दुर्घटना अथवा ठुला ठुला समस्याहरूबाट ग्रसित हुनुपर्छ भन्ने कुराको सङ्केत हुन्छ। एकदमै धेरै यस्तो सपना देख्नुभयो, टुटेको मूर्तिहरू देख्नुभयो, भगवान रिसाएको देख्नुभयो भने निकै अशुभ हुन्छ। चाहे हनुमानजी रिसाउनु, चाहे शिवजी रिसाउनु, चाहे कृष्णजी रिसाउनु, निकै अशुभ हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। सपनामा यदि हजुरले राधा र कृष्णको बिछोड भएको देख्दै हुनुहुन्छ भने प्रेमबाट बिछोडको सङ्केत हो। हजुरको जीवनमा अब प्रेमबाट बिछोड हुँदैछ, प्रेमको बिछोड हजुरले भोग्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत मानिन्छ। यो चिजलाई हजुरले ख्याल गर्नुपर्छ। भगवानको शिवलिङ्ग देख्नु, भगवानको मूर्ति देख्नु, भगवान हाँसेको देख्नु, भगवान नाचेको देख्नु, भगवानले चिलिम तानेको देख्नु निकै शुभ मानिन्छ। तुलसी देख्नु, शङ्ख देख्नु, घण्टा देख्नु, भगवानका पूजाका सामग्रीहरू देख्नु, गङ्गाजल देख्नु, गङ्गाजलको स्नान गर्नु, गौमूत्र देख्नु, गौमाता देख्नु, कुनै पनि धार्मिक प्रयोजनमा काम लाग्ने चिजहरू यदि देख्दै हुनुहुन्छ भने हजुरहरूको सम्पूर्ण दुःख हट्दैछ भन्ने कुराको सङ्केत हो। जहाँ भगवान हुनुहुन्छ त्यहाँ दुःख आउँदैन, दुःख जान्छ। त्यही भएर भगवान देख्दै हुनुहुन्छ भने निकै शुभ हुन्छ र अशुभ हुने पनि केही क्षण हुन्छन्। मैले बताएँ हजुरलाई। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय भोलेनाथ, जय।